18 वर्षदेखि राजनीतिक दाउपेचको विषय बन्दै आएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा ब्रेक थ्रु, पीडितलाई न्यायिक उपचार खोज्ने विकल्पसहित विवादित विषयमा सहमति। पटक पटकको सहमति कार्यान्वयन नभएपछि राजधानीमा सहकारी पीडितको मानव साङ्लो, माग सम्बोधनमा सरकार उदासीन, नियमन गर्ने छुट्टै निकाय गठनमा आलटाल। नियमन अभावमा स्वास्थ्य बिमा कार्यक्रम निष्प्रभावी, बिरामीले उपचारसँगै पाउनुपर्ने औषधि समेत पाएनन्। सरकारले 9 अर्ब भुक्तानी नदिँदा अस्पताल पनि समस्यामा। भारतका विभिन्न स्थानमा भारी वर्षापछि आएको बाढीमा परेर 29 जनाको मृत्यु। तत्कालका लागि केदारनाथ यात्रा स्थगित गर्न सरकारको आग्रह। दिल्लीमा विद्यालय बन्द। र कावा महिला नेसन्स लिग भलिबलमा नेपालको शानदार सुरुवात। उद्घाटन खेलमा श्रीलङ्कामाथि 3-0 को जित, भारतले इरानलाई 3-1 ले हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। 18 वर्षदेखि राजनीतिक रस्साकसी र समीकरण फेरबदलको चपेटामा परेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख तीन दलबीच सहमति जुटेको छ। यो सहमति बमोजिम तयार विधेयकले सरोकारवालाहरूको चासो पूरा गर्यो वा गरेन भन्ने सवाल बाँकी नै छ। यसैगरी विधेयक संसदबाट पारित हुन पनि बाँकी नै छ। तर पीडितलाई न्यायिक उपचार खोज्ने विकल्प दिएर संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विवादित विषयमा प्रमुख तीन दलबीच सहमति जुटेकाले अब यो धेरै विवादमा नपर्ने पनि देखिन्छ। विवादित विषयमा सहमति जुटाउन गठन गरिएको कार्यदलले पीडितलाई केन्द्रमा राखेर सहमति गरिएको दावी गरेको छ। विधेयकमा यसअघि विमति देखिएका मुख्य चार विषयमा कार्यदलले कसरी सहमति जुटाउन सक्यो त?
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक धेरै समय सत्ता राजनीतिको हतियार बन्यो। यसैगरी यो मेरो पालोमा भएको हो भन्ने जस लिने होड दलहरूबीच चल्दा पनि समीकरण फेरिएपछि ओझेलमा पर्यो। तर यो सदैव राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय भएकाले हरेक सरकारले अन्तर्राष्ट्रिय फोरममा जवाफ दिनुपर्ने विषय भने बनिरहेकै छ। यसका साथै यसमा पीडितको न्यायको चासो र सर्वोच्च अदालतको निर्देशन पनि केन्द्र भागमै थियो। द्वन्द्वरत पक्षहरूले आफू अनुकूलको विधेयक तयार पार्न खोज्दा र अन्य दलले बार्गेनिङको हतियार बनाउँदा पनि यो 18 वर्षदेखि अल्मलिरहेको थियो। यही बीचमा प्रतिनिधि सभा अन्तर्गतको कानुन समितिमा विचाराधीन यो विधेयकका विवादित विषयमा बिहिबार प्रमुख तीन दलका नेता सम्मिलित कार्यदलमा सहमति जुटेको छ। यसअघि मुख्य चारवटा विषयमा सहमति जुटेको थिएन। कार्यदलले द्वन्द्वकालीन समयमा नियतवश वा स्वेच्छाचारी तरिकाले भएको हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्ने निर्णय गरेको छ। यसबाहेक यौनजन्य घटनालाई समेत गम्भीर अपराधमा समेटिएको छ।
नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्यालाई हामीले हत्याको परिभाषाभित्र समावेश गऱ्यौँ। विशेष गरी अनमिनले छानबिनको क्रममा, प्रमाणीकरणको क्रममा उहाँहरूलाई त्यति बेला अयोग्य भन्यो होला के भन्यो होला, हामीले अयोग्यको रूपमा भन्दा पनि बहिर्गमित एक व्यक्तिका रूपमा उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूलाई पनि यस ऐन बमोजिम राहत क्षतिपूर्ति परिपूरणको व्यवस्था हुने कुरालाई पनि सुनिश्चितता गऱ्यौँ। त्यसो हुँदाखेरि त्यो पाटोलाई पनि अब यो कानुनले सम्बोधन गर्न खोजेको छ, कसैलाई पनि यो कानुनले अनदेखा गर्न खोजेको छैन।
बहिर्गमित लडाकु र द्वन्द्वबाट प्रभावित सुरक्षाकर्मीका परिवारलाई पनि राहत परिपूरणको व्यवस्था गर्ने सहमति गरिएको छ। यस्ता घटनामा संलग्नलाई कति सजाय घटी गर्ने भन्ने विवाद दलहरूबीच थियो। अहिले कार्यदलले अदालतमा कम्तीमा 25% सजाय माग दावीसहित मुद्दा अगाडि बढाउन सक्ने भनिएको छ। यस्तै लामो समयसम्म सहमति हुन नसकेको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषयलाई समेत सहमतिमा उल्लेख गरिएको छ। पीडित र पीडकबीच मेलमिलाप हुन नसकेमा महान्यायाधिवक्ता मार्फत र अन्यको हकमा आयोगले मेलमिलाप हुन नसकेको जानकारी दिएपछि व्यक्तिले न्यायिक उपचार खोज्न सक्ने विकल्प खुल्ला राखिएको छ।
पीडितको सहमति आवश्यक हुन्छ मिलाप पत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस् पीडितलाई त्यसको अधिकार दिने भन्ने कुरा भएको छ।
कार्यदलले सहमति गरेको विषयलाई प्रतिवेदन तयार पारेर प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई बुझाइनेछ।
नेपालको शान्ति प्रक्रियाको मौलिकता जो छ, विशेषता जो छ, त्यो विशेषताका आधारमा हामी आफै दलहरूले आफ्नै बीचमा छलफल गरेर विभिन्न असहमतिका बीच पनि हामी सहमति गर्न सक्छौँ भन्ने कुरा फेरि हामीले स्थापित गर्न सफल भएका छौँ। नेपालको शान्ति प्रक्रियाको मौलिकता, नेपाली राजनीतिको विशेषता पनि यो हो। यो यस कारणले यसमा सहयोग गर्नुहुने सबै हाम्रा नेताहरू, सबै नेताहरू, सरकार सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र हामीले प्रतिवेदन बुझाइसकेपछि अन्तिम फेरि एकचोटि नेताहरूले यसमा हेर्नुहुनेछ।
कार्यदलमा सहमति भएपछि पनि यसले कानुन संशोधन भएर कार्यान्वयनमा जान धेरै काम गर्न बाँकी नै छ। सहमति अनुसार कानुन समितिमा रहेको विधेयकलाई परिमार्जन गरेर पारित गर्नुपर्नेछ। त्यसपछि सदनमा छलफल र पारित भएपछि मात्रै यो कार्यान्वयनमा जानेछ। कानुन संशोधनको प्रक्रिया सकिएपछि 2 वर्षदेखि खाली रहेका सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। यसअघि दुवै आयोगले उजुरी सङ्कलनको काम गरेका छन्। दलहरूबीचमा सहमति भएअनुसार जबरजस्ती करणीसँग सम्बन्धित विषयमा उजुरीका लागि थप 3 महिनाको समय दिइनेछ। यो अवधिमा पर्ने उजुरी र आयोगहरूले गरेको कामलाई अध्ययन गरेर मात्रै काम अगाडि बढ्नेछ। तर विवादित विषयमा सहमति जुटेसँगै शान्ति प्रक्रियाका सबै कामले पूर्णता पाउने आधार भने तयार भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
18 वर्षदेखि राजनैतिक दाउपेचको विषय बन्दै आएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा ब्रेक थ्रु भएको छ। तीन दलका नेता सम्मिलित कार्यदलले पीडितलाई केन्द्रमा राखेर सहमति गरेसँगै पीडितहरूमा पनि आशा पलाएको छ। संक्रमणकालीन न्यायका विषयमा तीन दलीय कार्यदलमा जुटेको सहमतिप्रति द्वन्द्व पीडितको प्रतिक्रिया के छ त? यसबारेमा कुरा गर्न अहिले हामीसँग द्वन्द्व पीडित सुमन अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अधिकारीजी, स्वागत छ यहाँलाई। द्वन्द्व पीडित सुमन अधिकारी हुनुहुन्छ। सुमनजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो आज संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटेसँगै के छ यहाँहरूको प्रतिक्रिया?
धन्यवाद यो मौकाको लागि। सबैभन्दा पहिला सहमति भएको भन्ने जुन खबर आएको छ होइन, त्यसमा चाहिँ मिश्रित प्रतिक्रियाहरू हामीले पाएका छौँ र चाहिँ अब कतिपय राम्रा कुराहरू त्यहाँ आएका छन् होइन, त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ र कतिपय कुराहरू अझै पनि त्यहाँ चाहिँ नमिलेको भन्ने कुराहरू पनि छ होइन। जस्तो अब पीडितको परिपूरणको अधिकार लगायतका कुराहरू, जस्तो अब पीडितको सहमति नभएमा चाहिँ मुद्दा हाल्न जान पाउने कुराहरू लगायतका कुराहरू त्यहाँ चाहिँ कुराहरू परेका छन्। र यो जुन अपराधको वर्गीकरणको हकमा कुराहरू गर्दाखेरि चाहिँ अझै पनि हत्यालाई चाहिँ सामान्य र गम्भीर भनेर त्यसरी चाहिँ वर्गीकरण गरिएको छ। यसले पीडितलाई चाहिँ विभेद गर्ने खतरा छ होइन, कुन चाहिँ गम्भीर कुन चाहिँ गम्भीर होइन भन्ने कुरा चाहिँ कसरी चाहिँ त्यसले निकोल गर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ अलिकति गम्भीर कुरा चाहिँ हामी लागिरहेको छ। अर्को कुरा चाहिँ यो जुन घटी सजाय माग गर्ने चाहिँ अब सन्दर्भमा चाहिँ 75% घटी सजाय चाहिँ माग गर्न पाउने सरकारी वकिलले मुद्दा दायर गर्दाखेरि भन्ने जुन प्रावधान राखिएको छ होइन, यो पर्सेन्ट कति भन्ने बारेमा हाम्रो चाहिँ त्यसमा असहमति होइन कि अब पर्सेन्ट जति पनि हुन सक्ने कुराहरू चाहिँ होला, तर पर्सेन्टको कुरा होइन कि यो चाहिँ अब अदालतको अधिकार हो। यो चाहिँ अब दण्ड सजाय चाहिँ निर्धारण गर्ने कुराहरू भनेपछि घटी सजाय गर्ने प्रावधान चाहिँ अहिले हाम्रो फौजदारी संहितामा पनि छ, अहिलेको जुन यो विधेयकमा पनि राखेको कुरा चाहिँ छ। तर चाहिँ अब अदालतलाई नै आदेश दिएर यति गर भनेर भन्दाखेरि चाहिँ भोलि गएर अदालतको अधिकारमा हस्तक्षेप भएको कुराहरू चाहिँ त्यो कुराहरू ठहर हुन गयो अथवा चाहिँ यो 75% राखेको कुरा चाहिँ भोलि गएर अदालतमा कुरा उठ्यो भनेर यसलाई जस्टिफाई गर्न सकिएन भने चाहिँ यो चाहिँ फेरि यो प्रक्रिया झन् लम्बिने विवादित हुने पनि त्यो खतरा चाहिँ त्यो कुरा पनि देखिरहेको कुरा चाहिँ छ होइन। अब यो जुन प्रावधान राखिएको कुराहरू भएर पनि उहाँहरूको चाहिँ अलिकति ध्यान भनेको चाहिँ यो दण्ड सजायमा नै बढी गयो होइन। यो चाहिँ आयोग प्रक्रियालाई कसरी चाहिँ साँच्चीकै विश्वसनीय बनाउने, पीडित केन्द्रित बनाउने भन्ने बारेमा चाहिँ बहस चाहिँ अब ध्यान चाहिँ दलहरूको कम गएको कुरा चाहिँ हामीले फिल गरेको कुरा चाहिँ छ। भनेपछि यो केही राम्रा कुराहरू आएका छन्, अझै केही कुराहरू चाहिँ मिलाउनु पर्ने कुराहरू पनि हामीले चाहिँ पाएका छौँ।
अब सुमनजी, यो 18 वर्षदेखि राजनीतिक दाउपेचको विषय बन्दै आएको थियो यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक। अब यो संसदबाट पारित हुन पनि बाँकी नै छ, अझै कति लम्बिन सक्छ थाहा छैन। यहाँहरू कतिको आशावादी हुनुहुन्छ?
अब दलहरूको अहिलेसम्मको चाहिँ अब व्यवहार गर्दाखेरि त अब 6 महिनाभित्र आयोग गठन गर्नुपर्ने कुराहरू होइन उहाँले आफैले साइन गर्नुभएको, अनि यो 60 दिनभित्र हत्या गरिएका अथवा बेपत्ता पारिएका दुवै प्रकृतिका पीडितहरूको चाहिँ अवस्था सार्वजनिक गर्ने कुराहरू उहाँले गर्नुभएको थियो। 60 दिनभित्र सिपिए भएको होइन 63 सालको मङ्सिर 5 गते, तर अहिलेसम्म पनि त्यतापट्टि पनि केही पनि प्रगति भएन। र 10 वर्ष अगाडि आयोग बन्यो, ऐन पनि आयो होइन, उहाँ कोलम्बिया पनि जानुभयो सिक्न भनेर होइन, त्यहाँ चाहिँ अब 18मा बनेको आयोगले 22मा चाहिँ प्रतिवेदन दियो, त्यहाँ चाहिँ लाखौँ मान्छे मारिएका थिए। नेपालको त घटना सानो हो भनेर उहाँले आफूले भन्ने गर्नुहुन्छ, तर हामीलाई त ठुलो कुरा थियो होइन। तर पनि अब 10 वर्षसम्म चाहिँ आयोगले केही पनि काम गरेन। भनेपछि अब न ऐन पीडितको पक्षमा थियो न आयोग पीडितको पक्षमा भयो र रिजल्ट केही पनि देखिएन होइन। भनेपछि हिजोको आधारले गर्दाखेरि आशंका गर्ने पर्याप्त छन्। अलिक चाहिँ राज्य चाहिँ केही गम्भीर भएको चाहिँ हामीले फेरि चाहिँ गरेका छौँ होइन। त्यो चाहिँ कुरा चाहिँ अलिकति राम्रो कुरा चाहिँ छ। तर पनि अब यो ऐन आउने कुरा चाहिँ एउटा पक्ष भयो, तर ऐन मात्रै आएर चाहिँ त्यसलाई भोलि गएर ड्राइभिङ सिटमा को बस्छ, त्यसलाई सरकारले कसरी सहयोग गर्छ, त्यो बस्ने आयोगले चाहिँ पीडितलाई कसरी व्यवहार गर्छ, पीडितसँग कसरी सहकार्य गर्छ, कसरी विश्वास जित्छ र साँच्चीकै चाहिँ सङ्क्रमणकालीन न्यायको भावना अनुसार कसरी काम गर्छ र यसलाई टुङ्ग्याउँछ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ छ होइन। ऐनमा हाम्रो जति चाहिँ जोड छ यो चाहिँ अब यो प्रक्रियालाई चाहिँ समग्रमा चाहिँ पीडित केन्द्रित बनाउन पर्ने र पीडितको भावना र मन जितेर सँगै अगाडि बढ्न पर्ने, पीडितसँग चाहिँ आयोगसँगै बसेर रुने अवस्था चाहिँ त्यो विश्व वातावरण बनाउनु पर्ने कुरा चाहिँ छ। हिजोको दिनमा त्यो हुन सकेन र आयोगले चाहिँ आफूले चाहिँ अनुसन्धान पनि नगर्ने, पीडकको बयान पनि नलिने, तर पीडितलाई चाहिँ थप पीडा दिने, तै प्रमाणले तै साक्षीले भन्ने कुरा चाहिँ थियो। भनेपछि साँच्चीकै चाहिँ अब यो भिक्टिम सेन्ट्रिक एप्रोच भनेर सबैले भन्ने गरेको छ, त्यो भनेको के हो, त्यसको चेकलिस्ट के हो, ब्ल्याक एन्ड व्हाइटमा के हो, त्यो कुराहरू चाहिँ हामीले पाएका छैनौँ। र अर्को कुरा चाहिँ यो जुन आयोगमा विभिन्न युनिटको कुराहरू गरिएको छ, त्यो युनिटमा लगेर चाहिँ अब कस्ता मान्छे लगेर राखिन्छ, साँच्चीकै त्यो युनिटसँग सम्बन्धित विज्ञहरू लगेर राखिन्छ राखिँदैन भन्ने कुराहरू चाहिँ छ। भनेपछि अब ऐनमा हाम्रा केही असहमति अझै पनि छन् र त्यसलाई सम्बोधन गर्नुपर्ने कुराहरू र राम्रा आएका ऐनहरूको चाहिँ कार्यान्वयन गर्दै जानुपर्ने कुराहरू र साँच्चीकै चाहिँ आयोग चाहिँ विश्वसनीय ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू भयो भने मात्रै हामीले चाहिँ न्याय पाएको अनुभूति गर्छौँ, होइन भने चाहिँ ऐन आउने मात्रैले चाहिँ अब पीडितले न्याय पाएको अनुभूति चाहिँ गर्न सक्दैन।
हुन्छ सुमनजी, यहाँको प्रतिक्रियाको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सुमन अधिकारी हुनुहुन्थ्यो द्वन्द्व पीडित, 18 वर्षदेखि राजनीतिक दाउपेचको विषय भन्दै आएको सङ्क्रमणकालीन न्यायको यो विधेयक जुन छ आज ब्रेक थ्रु भएको छ। तीन दलका शीर्ष नेताहरूबीच सहमति भएसँगै अब द्वन्द्व पीडितहरूको प्रतिक्रिया के छ, उनीहरूले न्यायको अपेक्षा गरेका छन् कि छैनन् भनेर हामीले प्रतिक्रिया लियौँ। सरकारले आश्वासन मात्रै दिएर झुलाएपछि 15 महिनादेखि आन्दोलित सहकारी पीडितले आज मुखमा कालोपट्टि बाँधेर मानव साङ्लो सहित टुँडीखेल घेराउ गरेका छन्। देशभरका 500 भन्दा बढी सहकारीको अर्बौं रुपियाँ डुबेको तर बारम्बार सहमति गरेर सरकार संवेदनहीन हुँदा आफूहरूले बचत फिर्ता पाउन नसकेको पीडितको गुनासो छ।
मुखमा मास्क र कालो टेप, हातमा रकम फिर्ताको हार गुहार गरिएका शब्दहरूको ब्यानर। 1.5 वर्षदेखिको आन्दोलनका क्रममा पटक पटक गरेका सहमति कार्यान्वयन नभएपछि आक्रोशित सहकारी पीडितले काठमाडौँको टुडीखेलमा मानव साङ्लो बनाएर सरकारलाई दबाब दिएका छन्।
सरकारले किन नसुनेको होइन? सरकार नै आफै हाम्रो पैसा खाएको छ भने सुन्दैन, होइन भने तुरन्त अब चाहिँ सुन्नु पर्यो क्या हाम्रो माग, हाम्रो कुरा। यत्रो जेल भइसक्यो हामी सडकमा बसेर, हामीले मरिमरि जिताएर बसाएको हाम्रो पैसा लुट्नलाई त होइन नि त। न्याय दिन्छ सरकारले भनेर हामीले भोटमा दिएर पठाएको होइन त।
सरकार आफैले सहकारीलाई तीन खम्बे अर्थनीतिको आधार मानेको छ, तर उद्देश्य अनुसार काम नहुँदा तिनै सहकारीबाट लाखौं निक्षेपकर्ता पीडित भएका छन्। 1.5 वर्षदेखि आफ्नो रकम फिर्ताको माग गरेका बचतकर्ता तालुकदार मन्त्रीसँग सम्झौता हुँदा समेत कार्यान्वयन नभएपछि आजित मात्रै बनेका छैनन्, पैसा डुब्ने पीरले इन्तु न चिन्तु छन्।
पाउने भन्ने मैले चाहिँ आशा गरेको छैन। कुरो बुझ्नुभयो त, आशा गरेको छैन। साथीहरूसँग हिँडिरहेको छु, उनीहरूलाई केही डर भर केही पनि छैन। उनीहरूलाई भेट्न सकिन्छ, भेट्न उनीहरू गए, भेटेर के काम। उनीहरू सबै ठाउँमा बुझो लाएर यता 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 बुझो लाएर आनन्द ढुक्क छन्। हामीलाई कसैले केही गर्दैन भन्नेमा छन्।
जम्मा गरेको पैसा फिर्ता मागेर सहकारी पीडितले माइतीघर तिनकुने हुँदै शान्ति बाटिकामा कठ्याङ्ग्रिदो जाडो, चर्को गर्मी र बर्खा सडकमै खेपेका छन्। जिल्ला जिल्लामा पनि आन्दोलन भएको छ, तर सरकार रमिते बनेको उनीहरूको आरोप छ।
जबसम्म एक दुईजना नमरेसम्म सरकारले हामीलाई सुने दिँदैन। त्यही भएर सबैजना रोडमा सुत्ने हो आज, यही रातभरि रोडमा बस्ने हो आज। कसले के गर्दा रहेछ हेरौँ, हामी पनि हेर्छौँ। विगत 15 महिनादेखि हामी सहकारी पीडितहरू यहाँ शान्ति बाटिकामा घाम पानी नभनेर आफ्नो काम धन्दा छोडेर यहाँ आएर बसेको छ। कुनै राज्यले, कुनै सरकारले सुनेको छैन।
यो कान बन्द नगर, आँखा हेर, यहाँ हामी पीडित यति सडकमा यो 1.5 वर्ष 2 वर्षदेखि सरकारसँग सम्झौता भइसक्यो होइन। यिनले त पैसा लगेर मासेका हुन् नि, चलाएका हुन् नि, त्यो पैसालाई सुरक्षित मात्र गरिदियो, अहिले फिर्ता पनि मागेको छैन हामी पीडितहरूले। भनेको यति पनि गर्न सक्दैन होइन। एउटा संविधानले एउटा नागरिकलाई दिएको एउटा त्यो पनि रक्षा गर्न सक्दैन अधिकार पनि भने त्यो कुन नैतिकताले अब सरकारले विकासको योजना र हामी नागरिकलाई सुख सेवा दुविधा भन्ने चाहिँ हामीले आश गर्ने त।
सहकारी पीडित र सरकारबीच 2080 साल साउन र चैतमा सम्झौता भइसकेको छ, तर कार्यान्वयन त परको कुरा, देशभर कति पीडित छन् भन्ने एकिन तथ्याङ्क समेत सरकारसँग छैन। सङ्घर्ष समितिले भने देशभर 300 सहकारीका 50 लाखभन्दा बढी पीडित रहेको बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
बचत रकम फिर्ता पाउनुपर्ने माग गर्दै 15 महिनादेखि आन्दोलित सहकारी पीडित काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेको नै 70 दिन भयो। यो उनीहरूको तेस्रो चरणको आन्दोलन हो। बचत डुब्ने जति डर पीडितलाई छ त्यति नै हतारो भने सरकारलाई छैन। सरकारले बजेटमा बचतकर्ताको 5 लाखसम्मको रकम फिर्ता गर्ने व्यवस्था गर्ने आश्वासन दिए पनि काम सुरु गरेको छैन। बचत तथा ऋण सहकारीको नियमन गर्न छुट्टै नियामक स्थापना गर्ने भनिएकोमा अहिलेसम्म त्यस्तो निकायको सामान्य मस्यौदा मात्र तयार भएको छ।
काठमाडौँको मिन भवनकी 80 वर्षीय शान्ति मानन्धर आफ्नै घर अघिको कान्तिपुर सहकारीले बचत रकम फिर्ता नगरेपछि अहिले शान्ति बाटिकामा धरनामा हुनुहुन्छ। मानन्धरको रकम कान्तिपुर सहकारीमा मात्र होइन, श्री लालीगुराँस बहुउद्देश्य सहकारीमा पनि फसेको छ। दुवै सहकारीमा गरी 30 लाख बचत गरेकी उहाँ क्यान्सरको बिरामी पनि हो। तर नियमित उपचारका लागि आफ्नै बचत फिर्ता नपाएको उहाँको गुनासो छ।
औषधि खानलाई, औषधि किन्नलाई पैसा नभएर राति राति निन्दै आउँदैन। मेरो त टोलको मान्छेले के भन्छ, ए बुढी आमा तपाईँ किन त्यो रात रातभरि उठेर हिँड्ने, तल माथि तल माथि गर्नुहुन्छ भन्छ है। मलाई त निन्दै आउँदैन भनेर अब यहाँबाट फर्केर जाउँ, ए पैसा त परेछ हेर्नुहोस् त मेरो, अब हामी केही भयो भने के गर्ने ल। आफ्नो पैसा भएको र छोराछोरीसँग मागेर खाने धेरै फरक छ नि।
देउराली सहकारीको सुरक्षा गार्डमा काम गरेका तुलसी बहादुर खड्का आफूले नै सुरक्षा प्रदान गरेको सहकारीले 4 लाख रुपियाँ बचत डुबाइदिएको भन्दै धरनामा बस्नुभएको छ। उहाँकी श्रीमतीको 6 लाख रुपियाँ गोर्खा सहकारीमा फसेको छ।
सहकारीमा ड्युटी गरेको उपलक्ष्यमा उसले भन्यो मेरो तेरो चाहिँ यहाँ खोल, पैसा यहीँ राख, खाता खोल र चाहिँ चाहेको जति झिक्नु भनेर मैले त्यहीँ जारी खाएर त्यहीँ राखेको पैसा। मेरो समस्या भनेको मैले अहिले औषधि उपचार मैले राम्रोसँगले चाहिँ मैले गर्न पाएको छैन। म प्रेसरको रोगी छु र चाहिँ नि म सुगरको पनि रोगी छु। अब यहाँ यस्तो यस्तो चाहिँ दाग आइरहेछ।
महालक्ष्मी मैनालीले ज्यालादारी काम गरेर बचत गरेको रकम प्रस्परस सहकारीबाट फिर्ता आएको छैन। सहकारीमा रकम फस्दा औषधि उपचारसँगै दैनिक गुजारामा समेत समस्या भएको उहाँको गुनासो छ।
मेरो भएकै त्यति नै हो। मेरो घर छैन, जग्गा छैन, खेती कमाइ छैन, छोराछोरी छैनन्, बुढो छैन, केही नै छैन। मेरो भएकै त्यति नै हो। औषधि खाने पैसा नि छैन, खाने पैसा हुँदैन, भाडा तिर्न सक्दिनँ, गाह्रो छ।
सरकारले गत जेठमा बजेट सार्वजनिक गर्दै 5 लाखसम्मको रकम फिर्ता गर्ने काम अघि बढाउने बताएको थियो। बचतकर्ताका समस्या बल्झिँदै जाँदा सरकार भने बजेटमा घोषणा गरेका कामको छलफल मात्रै सुरु गरेको बताउँछ। बचत तथा ऋण सहकारीका विषयमा बजेटमा दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्ने कुरा पनि उल्लेख छ, जसका लागि कानुनी प्रबन्ध गर्न सहकारी विभागले मस्यौदा तयार गरेको छ, तर मन्त्रालयमा पेश गर्न बाँकी छ। विगतमा सरकारले सहकारी पीडितसँग दुई पटक सहमति गरिसकेको छ। बचत तथा कर्जा शोषण कोष स्थापना गरेर सहकारीमा फसेको रकम फिर्ता गर्ने आश्वासन बाँडेको सरकार अब त्यो कोष स्थापना भए पनि भोलिका दिनमा आउने बचत तथा कर्जाको समस्यामा मात्रै लागू हुने बताउन थालेको छ।
सम्पत्ति छ भने त्यस्तो सम्पत्ति कुन ब्याङ्क मार्फत कसरी चाहिँ कति पैसा उपलब्ध गराउने, यी सबै कुराहरूको एउटा चाहिँ क्लियर खाका चाहिन्छ। अलि भर्खरै बजेट कार्यान्वयनमा गएको कारणले गर्दाखेरि मन्त्रालयमा हामी छलफल गरेर यसमा चाहिँ एउटा निश्चित चाहिँ कार्यविधि र एउटा चाहिँ गाइडलाइन बनाइसकेपछि मात्र चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ अहिले गृह कार्यमा नै छ। समस्यामा परेर बचत फिर्ता नपाएका नागरिकहरूलाई ठ्याक्कै चाहिँ तपाईँको त्यो कोष मार्फत सम्बोधन गर्ने भन्ने विषय होइन, निश्चित रकमको बचत चाहिँ त्यो बचत तथा कर्जा सुरक्षण कोष मार्फत चाहिँ सुरक्षण गरिएको हुन्छ।
गत वर्ष रकम अभावका कारण स्थापना हुन नसकेको कोष स्थापना त हुनेछ, तर यसले अहिले नै रकम नपाएका बचतकर्ताको रकमको विषयमा भने सम्बोधन गर्ने छैन। यी बचतकर्ताको रकम फिर्ता गर्न सरकारले बजेटमा घोषणा गरे बमोजिम सहकारीका सञ्चालकको जायज यथा धितो राखेर रकम फिर्ता गर्नका लागि सरकारी तत्परता देखिन आवश्यक छ। दीर्घकालमा समस्या आउन नदिन त सरकारले छुट्टै नियमनकारी निकायको स्थापनालाई पनि प्राथमिकताका साथ अघि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारका प्रतिबद्धता धेरै आए तापनि सहकारी पीडितका समस्या समाधान हुँदैन, किन होला?
पैसा त आइहाल्नु पर्ने थियो, तर एउटा सरकार आउँछ म गर्दैछु, ललिपप हेराउँछ, तबसम्म अर्को सरकार आइदिन्छ।
पब्लिकले शान्त पार्नको लागि चाहिँ यिनीहरूले चाहिँ अलिकति झुक्याएर चाहिँ राखिराखेको छ।
कति सरकार चेन्ज भइसक्यो, जे आउँछ त्यही भन्छ, हामी मिलाउँछ, हामी मिलाउँछ, कसैले पनि मिलाउँदैन।
अरू के भन्न चाहने, हामी पीडित हो, पीडितको अलिक गुनासो सुन्नु पर्यो सरकारलाई।
जो सरकार आइरहेछ मात्रै आफ्नो कुर्सीको लागि हामी गर्छौँ हेर्छौँ भन्छ।
जनता कराउँछ रोडमा, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, सरकारले के मतलब?
सबै नेताकै सहकारीहरू छन्, त्यस कारणले उनीहरूकै आफै ठुला भए आफै सानालाई हेर्दै हेरेनन्।
उहाँहरूकै कार्यकर्ताले हिनामिना गरेको हुनाले गर्दाखेरि यसको चाहिँ कार्यान्वयन नभए जस्तो मलाई लाग्छ।
त्यसमा पनि विभिन्न किसिमका माफियाहरूको पनि प्रभाव भएको चाहिँ मैले अनुभव गर्छु।
यसलाई कार्यान्वयनतर्फ लैजाँदाखेरि चाहिँ सरकार निकट अथवा सरकारमा सहभागी व्यक्ति नै यसमा मुछिएको देखिने डरले पनि
नियमहरूको लुपहोलको फाइदा उठाउँदै चाहिँ सहकारीका सञ्चालकहरूले त्यसमा फाइदा उठाएको जस्तो लाग्छ।
दोषीलाई तुरुन्तै कारवाही गरेर जुन सहकारी पीडितहरूलाई आफ्नो रकम फिर्ता गर्नुपर्छ।
त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि ठोस नीति र दण्ड तथा सजायको व्यवस्था गर्नुपर्ने हुन्छ।
राजनीतिक दलसँग जोडिएका र अलिकति वरिष्ठ भन्ने व्यक्तिहरू नै त्यसमा संलग्न रहेको कारणले गर्दा पनि
कारवाही गर्दा त्यो दलका नेताहरू नै कारवाही हुने भएको हिसाबले यो सरकारले खासै यो कारवाही गर्न सक्दैन भन्ने मलाई लाग्छ।
राजनीतिक दलहरूले धेरै सहकारीहरूको पैसा हिनामिना गरेको हुँदाखेरि उनीहरू नै नराम्रो उसमा मोलिने भएको हुनाले।
समाचार अझै बाँकी छन्।
नागरिकको उपचारमा सहज होस् भनेर सरकारले 8 वर्षअघि स्वास्थ्य बिमा सुरु गरे पनि बिमामा आबद्ध भएकाहरूले नै पैसा तिरेर उपचार गराउनु पर्ने बाध्यता छ। बिमितले बिमा गरेकै रकमबाट पाउनुपर्ने 1135 प्रकारका औषधि पनि पाउन सकेका छैनन्। बिमालाई दुरुपयोग हुन नदिन सरकारले 20% सम्म सहभुक्तानी गर्ने व्यवस्था गरे पनि कार्यक्रम अझै प्रभावकारी हुन सकेको छैन। सेवा प्रदायकको नियमन गर्न र सेवा सहज बनाउन सरकारले ठोस पहल नै गरेको छैन।
स्वास्थ्य बीमा मार्फत 5 जनासम्म सदस्य रहेको परिवारले वार्षिक 3500 रुपियाँ तिरेमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा पाउँछन्। परिवारमा त्योभन्दा बढी सदस्य भएमा प्रति व्यक्ति 700का दरले तिरेमा 20,000को सेवा थप हुँदै जान्छ र 10 जनासम्मको परिवारले 2 लाखसम्मको उपचार सेवा पाउँछन्। स्वास्थ्य बीमा बोर्डका अनुसार अहिले नेपालमा 80 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध छन्। तर बीमामा आबद्ध भएकाहरूको गुनासो एउटै छ, बीमा गरे पनि उपचार तथा औषधि पाइँदैन। हो, बीमामा आबद्ध भएकाहरूले 1135 प्रकारका औषधि पाउनुपर्ने हुन्छ, तर अस्पतालमा बीमा बापतको औषधि पाऊँ भन्दा बाहिरै किन्नु भन्ने जवाब पाउने गरेका छन्।
डाक्टर पनि डाइरेक्ट पाइएन, त्यही सिएमएवालाले हेर्नुभयो खुट्टो, अनि चाहिँ दुई थरी दबाई लेखेर दिनुभयो। अनि त्यो दुई थरी दबाई नै नभएको यहाँ लाइन बस्दाखेरि के फाइदै भएन, 2-2.5 घन्टा टाइम वेस्ट पनि भयो। अनि त्यो दुई आइटमको दबाई आफूले पाउनु पनि सकिएन, बाहिर किन्नुहोस् भने।
त्यसो त सरकारले स्वास्थ्य बीमाको दुरुपयोग भएको भन्दै गत माघ 1 गतेदेखि सहभुक्तानीको समेत व्यवस्था गरेको छ। अर्थात् बीमामा आबद्ध भएकाहरूले 15 शय्या माथिका सरकारी अस्पतालमा उपचार गरे 10% र निजी तथा सामुदायिकमा गरे 20% सहभुक्तानी गर्नुपर्छ। तर यति हुँदा पनि बीमामा सुधार छैन।
रोगले थलिएर उपचार गराउन पुगेकाहरूलाई समेत रकम तिर्न बाध्य पारिएको गुनासो छ। त्यसमाथि सेवा त झन टिटलाग्दो छ।
कि हामीले 3500 रुपियाँ तिरेको छ, यहाँ ल्याएर फेरि 10% हामीलाई अहिले लिएर टिकट काट्नलाई 5 रुपियाँ पैसा लिइरहेछ। गरिब दुखी कहाँ कहाँ टाढा टाढाबाट आएका हुन्छन्, बिचरासँग उनीहरूसँग पैसा हुँदैन, 200 रुपियाँ पनि हुँदैन, 100 रुपियाँ हुँदैन, उनीहरूले 50 रुपियाँ हुँदैन। उनीहरूले बिमा गरेपछि सबै सेवा सुविधा पाउँछ भनेर आएको हुन्छ। त्यो आउँदाखेरि उसले 5वटा दबाई छ भनेदेखि एउटा दबाई दिएर 4वटा बाहिर किन बिमा गरिसकेपछि सबै सेवा सुविधा पाउने भनेर त गरेको हो त।
3500मा बिमा गराएको, तर सालभरमा हामीहरू 3500 पनि यो रेबैयाले हामीहरूको 3500 पनि सक्दैन, 1 लाखको त कुरै छाड्नु।
स्वास्थ्य बिमामा आबद्ध भएकाहरूले निजी, सरकारी तथा सामुदायिक गरी देशभर 475वटा अस्पतालबाट सेवा लिन सक्छन्। यी अस्पतालको गुनासो बिरामीको जस्तै छ। उपचार गराएपछि बिमा बोर्डले यी अस्पताललाई भुक्तानी गर्नुपर्छ, तर गत माघदेखि असारसम्मको 9 अर्ब भुक्तानी बाँकी छ। यसरी ठूलो रकम बक्यौता हुँदा उपचार दिन समेत समस्या भएको गुनासो अस्पतालको छ।
बिरामी चेक गराउन आयो, 1 बजे उसको पुर्जी काट्यो, पुर्जी काटेर डक्टरकोमा जानुहुन्छ, डक्टरले टेस्टहरू लेख्नुहुन्छ, त्यो टेस्टहरू गर्दै त्यो दिन चाहिँ सम्भव हुँदैन, फेरि नेक्स्ट डे रिपोर्ट देखाउन आउनुपर्छ र नेक्स्ट डे आउँदा त्यही कार्डले हुँदैन, त्यो कार्डलाई चाहिँ रिन्यू गराउनुपर्छ। र अहिले सरकारले 10% आफै तिर्ने व्यवस्था गरिदिएर जनतालाई पैसा पनि तिर्नुपर्ने र झन्झटिलो अवस्था सिर्जना भएको छ। अर्को समस्या के देखिएको छ भने यो टाइममा हामीले ल्याबको जुन रिइन्भर्स हुन्छ, त्यस्तै फार्मेसीको रिइन्भर्स हुन्छ, त्यो पैसाहरू टाइममा चाहिँ पठाइदिँदैन।
त्यसो त बिमा बोर्डको गुनासो पनि उस्तै छ। बिमामा देखिएका तमाम समस्या आफूले चाहेर मात्र समाधान नहुने दाबी बोर्डको छ। तिनै तहका सरकार र सेवा प्रदायक संस्थाको भूमिका हुने बोर्डको भनाइ छ।
मोनिटरिङ बिमा बोर्डले आफ्नो तर्फबाट गर्छ, सम्झौता अनुसार सेवा भएको छ छैन भनेर गर्छ। तर एउटा सेवा प्रदायक संस्था अस्पतालहरूलाई चाहिँ हेर्ने काम, मोनिटरिङ गर्ने काम, त्यहाँको कुशल व्यवस्थापन छ छैन भनेर हेर्ने काम त सरकारको पनि हुन्छ, स्वास्थ्य मन्त्रालयको पनि हुन्छ नि त, होइन? दायित्व सबैको बराबर छ। बिमा बोर्डको आफ्नो दायित्व होला, सरकारको आफ्नो दायित्व होला, स्वास्थ्य मन्त्रालयको आफ्नो दायित्व होला, अस्पतालहरूको आफै सेवा प्रदायक भएको हुँदा सेवा दिँदाखेरिमा के गर्नुपर्छ होइन, नागरिकलाई सन्तुष्टि पार्न, नागरिकलाई चाहिँ उनीहरू बिमामा आबद्ध भएका नागरिकलाई सम्झौता अनुसारको सेवा दिन के गर्नुपर्छ भन्ने खालको कुरा त अस्पतालले पनि गर्नुपर्छ, सेवा प्रदायकले गर्नुपर्छ नि त।
सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गराउने भन्दै सरकारले विभिन्न कार्यक्रम ल्याउँछ, तर त्यसले सेवाग्राहीहरूलाई छोएको छैन। बरु उल्टै बिमा नवीकरण गराउनेहरूको सङ्ख्या घट्दो छ। बिमामा सबैलाई आबद्ध गराई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने नियमनको पाटोमा पनि ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजदूत सिफारिसमा सरकारले नै बनाएको मापदण्ड पालना नहुँदा कस्तो असर परेको छ? ए अन्तर्राष्ट्रिय छविमा असर, बी द्विपक्षीय सम्बन्ध कमजोर र सी योग्यको अवमूल्यन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अन्तर्राष्ट्रिय छविमा असरमा 63%, बी द्विपक्षीय सम्बन्ध कमजोरमा 10% र सी योग्यको अवमूल्यनमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
स्वास्थ्य बिमा कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला? ए सेवा सहज नभएर, बी सरकारले पैसा नदिएर र सी सेवाग्राही जागरुक नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमाले पार्टीका युवा र नयाँ नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। रिक्त एक केन्द्रीय उपाध्यक्ष र पार्टीका 7 प्रदेश इन्चार्ज मनोनित गर्दा एमाले नयाँलाई प्राथमिकता दिएको हो। उपाध्यक्ष सुभाष नेम्वाङको निधनपछि रिक्त स्थानमा गुरु बराललाई मनोनित गरिएको छ। यसैगरी 7 मध्ये 5 प्रदेशमा नयाँ नेतालाई इन्चार्जको जिम्मेवारी दिएको छ। नयाँलाई जिम्मेवारी दिइरहँदा उल्लेखनीय कुरा के छ भने उपाध्यक्ष र इन्चार्जहरू सबै अध्यक्ष केपी शर्मा ओली निकटका हुन्।
पार्टी कार्यालय च्यासलमा बाढी पसेर बैठक बस्नै नसक्ने भएपछि सिंहदरबार नजिकै होटेल बसेरामा बिहिबार बसेको एमाले सचिवालय बैठकले उपाध्यक्षमा गुरु बराललाई मनोनित गरेको हो। झापाका बराल लामो समयदेखि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट रहेर काम गर्दै आउनु भएको छ।
बराललाई अध्यक्ष ओलीले यसअघि राष्ट्रपतिको उम्मेद्वार बनाउन खोज्नु भएको थियो।
उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ र दुईजना कमरेडहरूलाई पार्टी स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। हाम्रो आन्दोलनका अग्रज नेता मुकुन्द न्यौपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भयो।
सचिवालय बैठकले पार्टीका साथै प्रदेश इन्चार्जको जिम्मेवारी समेत तोकेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश बाहेक 5 प्रदेशको इन्चार्जमा नयाँलाई अवसर दिइएको छ। लुम्बिनीमा पद्मा अर्याल र सुदूरपश्चिम प्रदेश इन्चार्जमा लेखराज भट्टलाई दोहोऱ्याइएको छ। अन्य 5 प्रदेशमा भने अध्यक्ष ओलीले नयाँ नेताहरूलाई अघि सार्नु भएको हो। कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ र बागमतीमा राजन भट्टराईलाई इन्चार्जको जिम्मेवारी दिइएको छ। त्यसैगरी गण्डकीमा किरण गुरुङ र कर्णालीमा गोरख बोगटीलाई जिम्मेवारी दिइएको छ। बिहिबार मात्रै स्थायी समितिमा बढुवा भएका लीलानाथ श्रेष्ठले मधेस प्रदेशको इन्चार्जको जिम्मेवारी पाउनु भएको हो।
कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मधेस प्रदेशको इन्चार्जमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशको इन्चार्जमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशको इन्चार्जमा किरण गुरुङ, लुम्बिनी प्रदेशको इन्चार्जमा पद्मा अर्याल, कोशी के अरे कर्णाली प्रदेशको इन्चार्जमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखनाथ भट्ट रहनुभएको छ।
एमाले पार्टीका पुराना नेता मुकुन्द न्यौपानेलाई पनि स्थायी समिति सदस्यमा मनोनित गरेको छ। सचिवालय बैठकले 17 जना केन्द्रीय सदस्यमा मनोनयन गरेको छ। संसदीय दलका मुख्य सचेतक समेत रहेका महेश बर्तौलादेखि चितवनका कृष्ण भक्त पोखरेलसम्म केन्द्रीय सदस्य बन्नुभएको हो। अरू पार्टीबाट आएका जितेन्द्र नारायण देव, सुभाष कर्माचार्य र कुन्दन कुशवाहा समेत एमाले केन्द्रीय सदस्य बनेका छन्। सचिवालय बैठकले पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू सबैको कार्य विभाजन गरेको छ। एमाले 77 जिल्ला इन्चार्ज र 32 विभागका प्रमुख समेत तोकेको छ। प्रचार विभाग प्रमुखमा राजेन्द्र गौतम र सङ्गठन विभाग प्रमुखमा काशीनाथ अधिकारीलाई नै दोहोऱ्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।
सत्तारूढ नेकपा एमालेको सचिवालय बैठक आज पार्टी कार्यालयमा नबसेर काठमाडौँको बसेरा होटलमा बस्यो। ललितपुरको च्यासल नजिकै मनोहरा खोला किनारमा रहेको तुलसीलाल अमात्य स्मृति भवनमा रहेको पार्टी कार्यालयमा बुधबार बिहान बाढी पसेकाले सचिवालय बैठक हुन नसकेको हो। मौसममा सुधार आएसँगै पार्टी परिसरमा रहेको पानी सुकेको छ भने हिलो समेत फ्याँकेर अहिले सरसफाईको काम भइरहेको छ। तर पूर्ण रूपमा सफाई हुन नसकेपछि आजका लागि तय पार्टी सचिवालयको बैठक काठमाडौँको सिंहदरबार नजिकको एक होटलमा बस्नु परेको हो।
हाम्रो त्यो पहिले सरसफाइ राम्रोसँग भएको थिएन, अनि गाडी साडी भित्र छिर्ने अवस्था पनि थिएन। अब अलिकति असुविधा भएको हुनाले बाहिर बैठक राख्नु भयो। बैठक त यहीँको लागि बोलाएको थियो, तर आज असुविधा भएको कारण बाहिर राखेको छ।
खोला छेउमा रहेको एमाले पार्टीको केन्द्रीय कार्यालय डुबानमा परेकाले पार्टीका सदस्यहरू समेत खिन्न छन्।
यो क्षेत्र मात्रै होइन, धेरै ठाउँमा डुबान भइसकेको छ। तर पनि एउटा पार्टी जस्तो, पार्टी कार्यालय जस्तो ठाउँ पनि आज डुबानमा देख्दा मान्छेले भन्न थालेका छन् कि पार्टी कार्यालय पनि यसरी डुबिरहेछ, तपाईँहरू के हेरेर बस्नु भएको छ भन्ने कुरा त अब हामीलाई बिहानै पनि तपाईँहरूको पार्टी कार्यालय त डुबेछ अरे, तपाईँहरू कस्तो कार्यक्रममा जानुभएको भन्ने कुराहरू पनि आएको थियो होइन।
हाम्रो अब पहिलो नम्बरको अब हाम्रो पार्टी, त्यसमा पनि अब पार्टी कार्यालय यसरी डुबिराख्दाखेरि अलिकति मन चाहिँ जे होस् नरमाइलो पाराले दुखेको थियो।
हिजो हामीले हेर्दाखेरि यो हाम्रो पार्टी कार्यालय यस्तो अवस्थामा थियो कि म त मनै कस्तो भयो, हाम्रो पार्टी कार्यालयको अवस्था यस्तो छ, अन्त कस्तो होला गाउँघरतिर होइन। यसलाई चाहिँ नेपाल सरकारले पनि अहिले हाम्रो प्रधानमन्त्री केपी ओली शर्माजी हुनुहुन्छ होइन, उहाँले पनि अब यसको न्यूनीकरणको लागि पहल गर्नु पर्यो।
डुबानमा परेको पार्टी कार्यालय हेर्न आएका सदस्यहरूले हरेक वर्षामा डुबानमा पर्ने पार्टी कार्यालयको दीर्घकालीन समाधानका लागि पार्टी नेतृत्वले सोच्नुपर्ने बताए।
अदालतको अवहेलना मुद्दामा सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलका प्रकाशक कार्यकारी सम्पादक विरुद्धको मुद्दामा सर्वोच्च अदालतले भदौ 6 गते फैसला सुनाउने भएको छ। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले आज मुद्दाको सुनवाई गरी फैसला मिति तोकेको हो। सर्वोच्चले 15 दिनभित्र बहस नोट झिकाउन आदेश दिएको छ। 9 जना न्यायाधीशहरूको बृहत पूर्ण इजलासमा भएको सुनवाईमा 15 दिनभित्र बहस नोट झिकाउन आदेश दिएको हो। सर्वोच्च अदालतले सिधा कुरा अनलाइनका सञ्चालक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना लगायत विरुद्ध मुद्दामा गत जेठ 30 गते न्यायाधीश कुमार चुडाल र विनोद शर्माको इजलासले मुद्दालाई बृहत पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। सोही अनुसार आज त्यसको पहिलो सुनवाई भएको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल, बालकृष्ण ढकाल सहितको इजलास बसेको थियो। यसअघिको इजलासले डार्क फाइलका नाममा सर्वोच्च अदालतमा न्यायाधीश, संचार उद्यमी र कानून व्यवसायी समेतलाई राखेर मुछेर डार्क फाइल नामको नक्कली अडियो टेप बनाएको भन्दै फौजदारी कसुरमा अनुसन्धान गर्न आदेश दिएको थियो। सोही अनुसार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भइसकेको छ। वर्षाका कारण देशका अधिकांश नदी तथा खोलाको जलसतह बढेको छ। तटीय क्षेत्रका बासिन्दा डुबानको चपेटामा छन्। तर पश्चिम नवलपरासीको सुस्ताका केही व्यक्ति भने उर्लिएर आएको नारायणी नदीको भेलले बगाएर ल्याएका काठ सङ्कलनमा व्यस्त छन्। नवलपरासीबाट नवीन पौडेलले तयार पारेको यो रिपोर्ट।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 का जितेन्द्र बिन असार 15 गतेदेखि नै लगातार दिनभर नारायणी नदीको बगरमा पुग्नुहुन्छ। नारायणीको बाढीले बगाएर ल्याएको काठ दाउरा सङ्कलन गर्नु उहाँको दैनिकी हो।
खाना पकाएको बा, खाए बा, गैस त बा नहीं साहब। हमनी के बेचे के बा, खाए के बा, दरिया में बस इतना रहे के बा, रह बसे के बा, एजा दरिया पर बेचे के बा, खाए के बा बस।
जितेन्द्र जस्तै सुस्ता 5 सकरदिनीका चन्द्रबहादुर दर्लामी मगर पनि हातमा डोरी र फलाम तिखो पारेर बल्छी जस्तो बनाएको सामान बोकेर नारायणी किनारमा दाउराको पर्खाइमा हुनुहुन्छ।
जङ्गल वङ्गल नभएर हामीलाई दाउराको अभाव भएर नदीदेखि दाउरा निकालेर अनि भात पकाउनेलाई चाहिँ दाउरा निकालिन्छ।
सुस्ताका धेरै मानिस अहिले दाउरा सङ्कलनका लागि नारायणी नदी किनारमा पुग्ने गरेका छन्। कतिपय बेला त नदी किनारमा भिड नै लाग्ने गर्दछ। जोखिमपूर्ण यो काम उनीहरूको रहर नभई बाध्यता हो।
पैसा भयो भने त्यो ग्यास किन्छ, अनि नभयो भने त गरिब मान्छेले त अहिले त्यही व्यवस्था आफ्नो गरिरहेछन्।
सुस्ता आसपासमा सामुदायिक जङ्गल छैन। खाना पकाउनका लागि आर्थिक रूपमा सम्पन्नले ग्यासको प्रयोग गरे पनि अधिकांशले दाउरा र गुइठाकै भर पर्नुपर्छ। वर्षभरि आफूलाई चाहिने काठ दाउराको सङ्कलन गर्ने माध्यम नारायणीमा आउने वर्षातको भेल नै भएको छ। समूहमा मिलेर दाउरा सङ्कलन गर्नेले त एक सिजनमै लाखौंको काठ दाउरा बिक्री पनि गर्दछन्। आम्दानीको राम्रो स्रोत भएकाले ज्यानको बाजी नै थापेर उनीहरू दाउरा सङ्कलन गर्न नारायणीको भेलमा पस्ने गरेका हुन्। स्थानीय प्रशासन र गाउँपालिकाले जोखिम मोलेर नदीमा नपस्न आग्रह गरे पनि स्थानीयले बेवास्ता गरेका छन्।
प्रहरी पनि घुमे, हाम्रा गाउँपालिकाका नगर प्रहरी पनि त्यहाँ घुमेको, माइकिङ गरेको, तर जनताले मान्दैन। किन मान्दैन भन्दा सबै ग्यासबाट भात पकाउन सक्षम छैनन्, जङ्गल त्यहाँ नजिक छैन।
उर्लिएको नारायणीको भेलमा काठ दाउरा सङ्कलन गर्न खोज्दा वर्षेनी धेरैको ज्यान जाने घटना भए पनि स्थानीयले जोखिम मोलेर बाढीको भेलमा दाउरा खोज्न भने छोडेका छैनन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका शास्त्रीय सङ्गीतकार एवं गायक गुरुदेव कामतको आज बिहान सिराहा स्थित आफ्नै निवासमा निधन भएको छ। उहाँ लामो समयदेखि मृगौला रोग पीडित हुनुहुन्थ्यो। आर्थिक अभावका कारण आवश्यक उपचार गराउन नसक्दा उहाँको 69 वर्षकै उमेरमा निधन भएको हो।
गुरुदेव कामत अर्थात् शास्त्रीय सङ्गीत क्षेत्रमा निकै श्रद्धाका साथ लिइने नाम। उहाँका सङ्गीत र गायनका प्रशंसक नेपालमा मात्र नभई विदेशमा समेत छन्। आफ्ना गीत मार्फत दर्शक र श्रोतालाई गहिरो सन्देश दिने अनि मन्त्रमुग्ध बनाइरहने कामतलाई अब कसैले प्रत्यक्ष देख्न पाउने छैनन्। उहाँको आफ्नै जन्मथलो सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 2 पोखरभिण्डा स्थित घरमै आज बिहान निधन भयो।
हामीले सकेको सबै हामीले गऱ्यौँ। अब आर्थिक त्यति जुटाउन सकिनँ, गर्ने सहयोग गर्नेले धेरै सहयोग गर्यो।
विक्रम सम्वत 2012 साउन 17 गते सिराहाको पोखरभिण्डामा जन्मनु भएका उहाँ 10 वर्षकै उमेरदेखि गीत सङ्गीतमा लाग्नु भएको थियो। उहाँ पछिल्ला 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर मैथिली, नेपाली, भोजपुरी लगायत गीत सङ्गीत र शास्त्रीय गायन एवं प्रशिक्षण क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो। 6 महिनादेखि मृगौला पीडित उहाँ उपचारका लागि रकमको अभाव झेल्दै आउनुभएको थियो। काठमाडौँ बस्दै आउनुभएका उहाँ आर्थिक सङ्कटका कारण उपचार गराउन नसकेपछि एक महिना अघि मात्र गाउँ फर्किनु भएको थियो।
एक महिना जति भयो उहाँ काठमाडौँको घर भाडाहरू सबै छोडेर त्यहाँबाट सबै सामान लिएर सङ्गीत विद्यालयको पनि सबै सामानहरू लिएर यहाँ गाउँमा आउनुभयो।
गुरुदेव कामतको मृत्युले उहाँको जन्मथलो पोखरभिण्डामा सन्नाटा छाएको छ। आफ्नो ऊर्जावान समय राज्यका लागि दिए पनि राज्यले उपचारमा सहयोग नगर्दा उहाँले अकालमै यो संसार छाडेर जानु परेको स्थानीयको दुखेसो छ।
यहाँबाट काठमाडौँ जान्छ मान्छे इलाज गराउनलाई र यो कुरो अब उहाँ उल्टै भयो, काठमाडौँबाट घर आएर लाहानमा इलाज गराउनु पर्यो उहाँलाई। यो एकदम दुर्भाग्य कुरो हो।
ख्याति प्राप्त गरेको कलाकार नेपालमा जुन हाम्रो गुरुदेव दाई हुनुहुन्थ्यो, त्यो चाहिँ राज्यले चाहिँ केही गरेन।
मृत्यु शाश्वत सत्य हो, तर गुरुदेव कामतले जसरी उपचारकै अभावमा मृत्युवरण गर्नुभएको छ त्यसले राज्यको रवैया र संवेदनशीलतामाथि अनेक प्रश्न खडा गरिदिएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
आहाराको खोजीमा गाउँ पस्ने जङ्गली जनावरको उपद्रोले पूर्वी पहाडका किसान दिक्क छन्। किसानलाई दिउँसो बाँदर अनि रातभरि मृग, दुम्सी र बँदेल जस्ता जनावरले बाली नाली खाएर दुःख दिन्छन्। जङ्गली जनावरबाट बाली जोगाउन यहाँका किसानले बर्खाभरि खेतबारीमै बिताउनुपर्छ। तर कार्यक्षेत्र विवादका कारण समस्या समाधानका लागि स्थानीय तहले कुनै पहल गर्न सकेको छैन।
धनकुटाको छथर जोरपाटी गाउँपालिका सिबुवाका वासुदेव रसाइलीका छोरा वैदेशिक रोजगारीमा छन्। बुहारी नाति नातिनी पढाउन बाहिरै बस्छिन्। खेतीपाती धानेर बसेका वृद्ध दम्पतिको दैनिकी हिजो आज बारीमा बाँदर धपाएरै बित्ने गरेको छ।
मकै रुँगे पनि के गर्नु, फेरि गहत पनि खाएकै छ, भटमास पनि खाएकै छ, बदम पनि खाएकै छ, जे फर्सी पनि खाएकै छ, जे लहर जे।
होइन सासै फेरि बिहान घाँस काट्यो यसो उसो गऱ्यो भने मात्रै न बाँदरले सास फेर्न दिँदैन।
ताङखुवाका प्रेमबहादुर लिम्बू उमेरले 80 वर्ष पुग्न लाग्नुभयो, तर बाँदरबाट मकै जोगाउन गुलेली र मट्याङ्ग्रा बोकेर हरेक दिन बिहान घाम नझुल्कँदै बारीमा पुग्नुपर्छ। घाम अस्ताएपछि बाँदर त बास बस्छन्, तर रातभरि बँदेल, मृग र दुम्सीले बालीनाली सखा पार्छ।
अब यता रुङ्ग्यो, उता झर्छ, उता रुङ्ग्यो, यता झर्छ, अनि यहाँ रुङ्ग्यो, परबाट झर्छ, अनि के गर्नु नि? बाँदरले गरी खानु दिएन हाम्रो ठाउँ।
हिउँदका 4 महिना बाहेक धनकुटा नगरपालिकाको फुजुलुकका वीरताबहादुर राई बारीमै भेटिनुहुन्छ। उहाँ मात्रै होइन, यो गाउँका सबैजसो किसानले बारीका विभिन्न ठाउँमा जङ्गली जनावर धपाउन गोठ बनाएर बस्नु परेको छ। उज्यालोमा हल्ला खल्ला गर्दै आउने बाँदर रुङ्न भन्दा साँझ नपर्दै बारीमा पस्ने दुम्सी, मृग, घोरल र बँदेलको पिर खपिन सक्नु छ।
अब बाँदरले मारौँ भने नहुने, मार्नु हुँदैन अरे। अब उपाय के गर्नु अब? र सरकारले धपाइदिँदैन, फेरि गर्नु त गाह्रो छ, अब खानु लाउनु गाह्रो छ, कमाइ गर्नु गाह्रो छ भनेर अब साध्य छैन।
बाँदर, दुम्सी, मृग र बँदेल जस्ता जङ्गली जनावर नियन्त्रणको माग लिएर किसानहरू स्थानीय तहमा धाउने गरेका छन्, तर स्थानीय तहले किसानलाई दुःख दिने जङ्गली जनावर नियन्त्रण व्यवस्थापनमा काम गर्न सकेका छैनन्।
वर्तमान कानुन अनुसार जङ्गली जनावरहरूलाई नियन्त्रण गर्ने कानुनको कानुनी क्षेत्राधिकार चाहिँ सङ्घीय सरकारको हो। स्थानीय सरकारले चाहिँ बाँदर रुँगालो राखिदिने, मृग रुङ्न राख्ने, खेदाउने गर्न त सक्ला, तर त्यति पर्याप्त पैसा हामीसँग छैन। त्यो भएको कारणले हामीले सक्दैनौँ। सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, बाँदरले धेरै दुःख नदिने खालका चाहिँ प्रजातिहरू, फलफुलहरू लगाउने भन्ने खालको जनतालाई अभिमुखीकरण गर्ने काम त हामी गर्न सक्छौँ।
बाँदर लगायत जङ्गली जनावरको उपद्रोले धनकुटाका कतिपय गाउँमा किसानको दैनिकी बर्खाभरि अस्तव्यस्त हुने गरेको छ।
प्राकृतिक सन्तुलनमा नकारात्मक असर नपर्ने गरी बाँदर नियन्त्रण र व्यवस्थापनको उपाय खोजी गरिदिन किसानहरूले सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब अन्तर्राष्ट्रिय समाचार। भारतका विभिन्न स्थानमा भारी वर्षापछि आएको बाढीमा परेर 29 जनाको मृत्यु भएको छ। हिमाचल प्रदेशमा 12, उत्तराखण्डमा 10 र दिल्लीमा 7 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाढीमा परेर हिमाचलमा मात्रै 52 जना बेपत्ता भएका छन्। उत्तराखण्डमा पैदल मार्ग हुँदै केदारनाथ जाँदै गरेका 200 यात्रु सडक अवरुद्ध हुँदा अलपत्र परेका छन्। उत्तराखण्ड प्रहरीले केदारनाथ यात्रालाई तत्काल स्थगित गर्न आग्रह गरेको छ। यसैगरी हिमाचलको शिमलासँगै मण्डी र मुलबु क्षेत्रमा बाढीले अत्यधिक प्रभावित भएका छन्। समाचार अझै बाँकी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला नेसन्स लिग भलिबलको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। नेपालले पहिलो खेलमा 3-0 को सोझो सेटमा जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न खेलमा नेपालले सुरुवातबाटै दबाब बनाएको थियो। खेलमा 18-12 को अग्रता बनाएको नेपालले पहिलो सेटमा 25-19 को जित दर्ता गर्यो। दोस्रो सेटमा पनि नेपालले लगातार दबाब बनाएको थियो। सुरुवातमै 9-5 को अग्रता बनाएपछि सहज अवस्थामा पुगेको नेपाल 12-5 ले अगाडि थियो। दोस्रो सेटमा एक समय 20-12 ले पछि परे पनि कमब्याकको प्रयास गरेको श्रीलङ्का विरुद्ध नेपाल 25-18 ले विजयी भयो। यससँगै नेपालले 2-0 को अग्रता बनाएको थियो। तेस्रो सेटको सुरुवातमा नेपालले उस्तै प्रदर्शन कायम राख्न सकेन। एक समय नेपाल 8-12 ले पछि परेको थियो। त्यसपछि 15-13 ले पुनरागमन गर्दै नेपालले 25-19 को जित दर्ता गर्यो। श्रीलङ्काले रिसिभ र डिफेन्समा राम्रो गर्न सकेन। उसले गल्ती धेरै गरेपछि अङ्क गुमाएको थियो। श्रीलङ्काली प्रशिक्षकले नयाँ खेलाडीलाई पनि मैदान उतारेका थिए। काबा महिला भलिबलमा आजै भएको अर्को खेलमा भारतले इरानलाई 4 सेटमा हराएको छ। सुरुका 3 सेट प्रतिस्पर्धात्मक बने पनि 3-1 को जित निकाल्ने क्रममा अन्तिम सेटमा भारतले रबाफिलो प्रदर्शन गरेको थियो। पहिलो सेट भारत र इरानबीच कडा प्रतिस्पर्धा भएको थियो। यद्यपि अन्तिममा इरानले प्रदर्शन कायम राख्न नसक्दा भारत 25-20 ले विजयी भयो। दोस्रो सेटमा राम्रो फाइट दिए पनि भारतले 25-18 ले जितेको थियो। तेस्रो सेटमा भने इरानले सुरुवातबाटै भारतलाई दबावमा राख्दा 19-25 ले जित आफ्नो पक्षमा पार्न सफल भयो। तेस्रो सेटमा एकपटक इरानले 16-23 को अग्रता बनाएको थियो। चौथो सेटमा भने एकपक्षीय रबाफ कायम राख्दै भारतले 25-11 ले जित हात पार्यो। यो जितसँगै भारतले पनि लिग चरणमा 3 अङ्क जोडेको छ। सोझो सेटमा जितेको नेपाल शीर्ष स्थानमा छ भने भारत दोस्रो स्थानमा छ। Lalit Smriti under 18 football league अन्तर्गत आज भएको पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबले विभागीय टिम एपीएफ को टोलीलाई 2-1 ले हराएको छ। मनाङलाई जित दिलाउन दर्शन अधिकारीले गोल गरे भने एपीएफका अमन मोक्तानले आत्मघाती गोल गरे। खेलको चौथो मिनेटमा नै दर्शनले अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता लिएको मनाङ विरुद्ध एपीएफका सुदीप सुनारले 64औं मिनेटमा बराबरी गोल फर्काएका थिए। तर अन्तिम समयमा अफेन्सिभ लाइनमा एपीएफ सम्हालिन नसक्दा आत्मघाती गोलको सहयोगमा मनाङ विजयी भयो। आजै भएको दोस्रो खेलमा थ्री स्टार क्लबले जाउलाखेल युवा क्लबलाई 2-0 ले हराएको छ। खेलको पहिलो हाफमा नै थ्री स्टारले दुवै गोल गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले क्यालेन्डर बनाए पनि नियमित प्रतियोगिता गर्न सकेको छैन। महिला लिगका साथै पुरुषतर्फ ए र बी डिभिजन लिग पनि भएका छैनन्। यस्तो अवस्थामा अहिले भइरहेको अन्डर 18 लिग मार्फत युवा खेलाडीले आफ्नो प्रतिभा तिखार्ने मौका पाएका छन् र फुटबलमै भविष्य देख्ने अवसर पनि।
नियमित प्रतियोगिता अभाव, खेलाडी पलायन, असफल महिला लिगका साथै घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता गराउन नसकेको भन्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाको आलोचना हुँदै आएको छ। तर उमेर समूहका प्रतियोगिता भने भइरहेका छन्। अहिले सातो बाटोको एन्फा कम्प्लेक्समा अन्डर 18 पुरुष फुटबल लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिग मार्फत प्रतिभाशाली खेलाडीहरूको उदय भएको छ, जो फुटबलमै आफ्नो भविष्य खोजिरहेका छन्।
अहिले चाहिँ अब हाम्रो उद्देश्य भनेको चाहिँ नेसनल टिममा छिरेर चाहिँ आफ्नो देशको लागि खेल्ने योजना हो। अनि अहिले अब जस्तै अहिले अन्डर 18 भइरहेको छ, अनि यहाँ अब हामीलाई थ्री स्टारले पनि राम्रो प्लेटफर्म दिएको छ।
फुटबलमा करियर चाहिँ राम्रो छ। अब हाम्रो यो अन्डर 18 पनि राम्रै गर्दै हुनुहुन्छ। हाम्रो एन्फाले जे गर्दा नि।
र हामी सक्दो अब सबको चाहना त छँदैछ नि ठुलो नेसनल टिममा बढ्ने बिस्तारै गरेर, तर राम्रो हुँदैछ।
हुन त एन्फा पनि देशभरबाट 14 र 20 वर्ष मुनिका खेलाडी छनौट मार्फत फेरि फुटबलको माहौल फर्काउने प्रयास नभएको होइन। अहिले ग्रासरुटलाई केन्द्रमा राखेर गरिएको लिगले खेलाडीसँगै नयाँ प्रशिक्षकले पनि अनुभव बटुल्न पाएका छन्। यस्तो प्रतियोगिता भइरहे आउने दिनमा नेपाली फुटबल विकासमा थप टेवा पुग्ने विश्वास प्रशिक्षकको छ।
पोलिटिकल इस्युले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो होला, तर अहिले जुन चाहिँ अहिले यो कामहरू भइरहेछ अन्डर 18को, जुन चाहिँ पहिला चाहिँ नकआउट गर्थ्यो भने अहिले 3 महिना 4 महिना भनेपछि डेफिनेटली यसले चाहिँ हाम्रो आगामी आउने नेसनल टिमको लागि चाहिँ ठुलो ठुलो टेवा पुऱ्याउँछ होइन। यो चाहिँ जस यस्तो प्रोग्राम चाहिँ एन्फाबाट चाहिँ भइरहोस् होइन। यस्तो गरेपछि बच्चाहरू एक म्याच एक्सपिरियन्स हुन्छ, अनि अब चाहिँ क्लबले आफ्नो एकाडेमीलाई राम्रो राम्रो तरिकाले इन्भेस्टमेन्ट गर्छ, गरिसकेपछि के भयो त क्लब कोच पनि एक्सपिरियन्स हुने भयो होइन, कोच पनि त अब चाहिँ एक्सपिरियन्स हुने भयो, साथसाथै प्लेयरहरू पनि धेरै निक्लिने भयो नि त।
फुटबलका गतिविधिमा शिथिलता आए पनि यसको क्रेज घटेको छैन। अहिले भइरहेको लिगमा देशैभरका विभिन्न क्लबबाट 250 खेलाडी सहभागी छन्, जसले आउने दिनमा राष्ट्रिय टिमको बेन्च बलियो हुने विश्वास एन्फाको छ।
ए डिभिजन क्लबहरू केही सहभागितामा देशभरिबाट चाहिँ छनौट गरेर क्लबहरूले टिम बनाएको छ र यो निश्चय पनि नेसनल टिमको ब्याकअपको रूपमा यो महत्त्वपूर्ण कार्यक्रम हामीले चलाइराखेका छौँ र यसले चाहिँ नेसनल टिममा वा चाहिँ भनौँ अब ए डिभिजन लिगहरूमा, बी डिभिजन लिगहरूमा, सी डिभिजन लिगहरूमा चाहिँ खेलाडीको जुन अभाव भन्ने छ त्यसलाई परिपूर्ति गर्छ भन्ने लाग्छ।
अहिले देशभर जिल्ला लिग पनि सञ्चालनमा छन्। साथै शहीद स्मारक ए डिभिजन लिग र महिला लिगसँगै U20 लिगका लागि पनि छलफल भइरहेको एन्फाले जनाएको छ।
3 वर्ष नै वुमन्स लिगको बजेटको विषयमा समस्या भने झन्डै झन्डै 9 करोड वरिपरि बजेट हामीले पास गरिसकेका छौँ होइन। पुरुषको सन्दर्भमा पनि अब बजेटको खासै त्यस्तो धेरै समस्या त होइन, तर नेपाल सरकारबाट पनि केही सहयोग भए राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। किनकि football A division league, B division league र सी डिभिजन लिग भनेको चाहिँ त्यो फुटबल मात्रै होइन, खेल मात्रै होइन कि त्यो त्यहाँ चाहिँ युवाहरूको रोजगारीको कुरा पनि हो।
उमेर समूहको प्रतियोगिताले मात्र फुटबल पूर्ण रूपमा चलायमान हुन सक्दैन। त्यसका लागि एन्फा दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्छ। क्यालेन्डर अनुसार ए, बी र सी डिभिजनका साथै महिला लिग र खेलाडीलाई अन्तर्राष्ट्रिय म्याच एक्सपोजर दिन सके मात्र नेपाली फुटबल चलायमान हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
पेरिस ओलम्पिक 2024 अन्तर्गत आज छैटौं दिनको खेल भइरहेका छन्। आजसम्मको नतिजा अनुसार चीन पदक तालिकाको शीर्ष स्थानमा कायम छ। चौथो दिन दोस्रो स्थानमा रहेको चीनले अहिलेसम्म 11 स्वर्ण, 7 रजत र 3 काँस्यसहित कुल 21 पदक जितेको छ। हिजो र आज चीन 5 स्वर्ण जितेको छ। उसले BMX र पौडी तथा डाइभिङ खेलमा स्वर्ण जितेको हो। कुल 26 पदकसहित आयोजक फ्रान्स तालिकाको दोस्रो स्थानमा पुगेको छ। उसले आजसम्म 8 स्वर्ण, 10 रजत र 8 काँस्य जितेको छ। 2 दिन अघिसम्म शीर्ष स्थानमा रहेको जापान अहिले तेस्रो स्थानमा पुगेको छ। जापानले 8 स्वर्ण, 3 रजत र 4 काँस्यसहित 15 पदक जितेको छ। अस्ट्रेलिया 7 स्वर्ण, 6 रजत र 4 काँस्यसहित कुल 17 पदक जितेर चौथो स्थानमा छ। अमेरिका, ग्रेट ब्रिटेन र दक्षिण कोरिया क्रमशः 5औं, छैटौं र सातौं स्थानमा छन्। पेरिस ओलम्पिकमा आज 19 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।